문화와 정보मा है, लेसन 35 को 문화와 정보मा 한국의 산업 구조 भन्ने छ। एकदम ध्यान दिनु है, फुल्लै ध्यान दिनु है। 한국의 भनेको कोरियाको, 산업 भनेको उद्योगहरू है। जस्तै हामीले कोरियामा धेरै उद्योग छन् भनेर हामी पढेका थियौँ। 산업 भनेको उद्योग, 구조 भनेको संरचना, संरचना अथवा बनावट बन्ने कुरा। अब सुनौ है ध्यान दिएर, कोरियाको औद्योगिक संरचना चाहिँ कस्तो छ भनेको हो, कोरियामा उद्योगहरू कस्ता कस्ता छन् भने। अब समग्र एउटै भाषामा भन्दा, एउटै शब्दमा भन्दा साना उद्योगदेखि लिएर एकदमै एडभान्स टेक्नोलोजी खालका इन्जिन उत्पादन गर्ने उद्योगहरू कोरियामा छन्। अब समग्र रूपमा हेरौँ उद्योगको संरचना अथवा उद्योगको बनावट, कुन कुन उद्योगहरू छन् भन्ने कुरा अब हामी बिस्तारै यहाँनिर हेर्दै जान्छौँ। ल हेर्नुहोस्, एकदम ध्यान दिनु है। 한국의 산업 구조는 कोरियाको उद्योगको संरचना, नजाने शब्दहरू हेर्दै लेख्दै हेर्दै बिस्तारै फुल ध्यान दिनु है। कोरियाको औद्योगिक संरचना अथवा बनावट चाहिँ कस्तो खालको औद्योगिक संरचना छ भन्दा कस्तो खालको उद्योगहरू छन् भन्ने कुरा चाहिँ 기술 형식과, 기술 भनेको जहिले पनि सिप भनेको हो, 형식 भनेको आधुनिक भनेको हो। अहिले हामीले 현재 भन्छ जस्तै 형식 अत्याधुनिक अथवा उच्च प्रविधिको एउटै शब्द भन्दाखेरि आधुनिक भनौँ है हामीले। आधुनिक सिप र आधुनिक सिप के एकदमै उच्च खालका सिप र आधुनिक सिप र ग्लोबल वाए तारा। यो ग्लोबल भनेको अन्तर्राष्ट्रिय हो, इन्टरनेसनल हो। अब वा भनेको फेरि परिवर्तन, अन्तर्राष्ट्रिय बजारको परिवर्तन अनुसार। अब भनेको है अन्तर्राष्ट्रिय बजारको परिवर्तनको अनुसार। अब सुन्नु कस्तो हुन्छ भने मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, उद्योगमा क्रान्ति हुन्छ। जस्तै चिनले कुनै एउटा उत्पादन गर्यो भने फेरि कोरिया, जापान अरू देशको मान्छे त्यो उत्पादन गर्न लाग्छन् कि। अब हो के हो त भने अब कोरियाको उद्योगहरू कस्ता छन् भन्दा एकदमै अत्याधुनिक सिप र ग्लोबल वाए तारा भनेको अन्तर्राष्ट्रिय बजारको परिवर्तन अनुसार, अन्तर्राष्ट्रिय बजार छ, परिवर्तन हुन्छ होइन। अस्ति हामीले एउटा न्युज हेरेको थियौँ नि, चाइनाले मान्छे नभइकन हिँड्ने गाडी बनायो रे, कारहरू उडेर जाने गाडी बनायो रे भन्ने, त्यो के हो? अन्तर्राष्ट्रिय बजारको परिवर्तन हो। हो त्यस्तै गरी त्यो अन्तर्राष्ट्रिय बजार परिवर्तन अनुसार अहिले हामी कोरियाको औद्योगिक परिवर्तन पढ्दैछौँ है। कोरियाको औद्योगिक संरचना चाहिँ आधुनिक सिप र अन्तर्राष्ट्रिय बजारको परिवर्तन अनुसार छिसोगुरो भनेको लगातार रूपमा कन्टिन्यू, छिसो भनेको लगातार हो। हामीहरूले घर अध्ययन गर्ने बेलामा छिसो खुम्बु भन्छ नि, निरन्तर अध्ययन हो। निरन्तर रूपमा 변화하고 있습니다. परिवर्तन भइरहेको छ, परिवर्तन भइरहेको छ। अब हेर्नुहोस् है, अब जाउँ कोरियाको उद्योगको संरचना, आधुनिक सिप, अन्तर्राष्ट्रिय बजारको परिवर्तन अनुसार कोरियाको बजार, कोरियाको उद्योग पनि कन्टिन्यू रूपमा के भइरहेछ त? परिवर्तन भइरहेको छ। के अनुसार? नयाँ सिप अनुसार, अन्तर्राष्ट्रिय बजारको परिवर्तन अनुसार। अन्तर्राष्ट्रिय बजार जसरी परिवर्तन भइरहेको छ भनेको मतलब चाइनाबाट उत्पादित सामानहरू परिवर्तन आधुनिकरण छ, जापानबाट उत्पादित सामानहरू आधुनिकरण र त्यो आधुनिकरण अनुसार कोरियाको औद्योगिक संरचना पनि कन्टिन्यू रूपमा के रहेछ त? परिवर्तन हुँदै आएको छ। परिवर्तन हुँदै आएको छ भने मतलब पहिला साधारण उद्योगहरू थिए भने आजभोलि एकदम एडभान्स टेक्नोलोजीका उद्योगहरू परिवर्तन हुँदै आएका छन्। यो राम्रो हो नि त, समयअनुसार उद्योगको परिवर्तन राम्रो कुरा हो है। पहिला पहिला सामान्य उद्योग थियो होला, आजभोलि एकदम एडभान्स टेक्नोलोजी उद्योगहरू छन् भन्न खोजेको यो लाइनले। के अनुसार? आधुनिक सिप र अन्तर्राष्ट्रिय बजार अनुसार अन्तर्राष्ट्रियका मान्छेहरूले के के परिवर्तन गर्दै आए, कोरियाले पनि त्यो गर्दैछ। अर्को हेरौँ, 과거에는 भनेको विगतमा, पहिला, 농업과 경공업, 농업 भनेको कृषि, 과 भनेको र, 경공업 भनेको सानो उद्योग। अहिले जस्तै नेपालमा सानो एउटा हेलमेट बनाउने कम्पनी एउटा 경공업 हो, सानो उद्योग हो। नेपालमा जस्तै कार्टुनहरू बनाउने उद्योग 경공업 हो, सानो उद्योग भनिन्छ। अब सुन्नुहोस् है, नेपालको कुरा होइन, कोरियाको कुरा गर्ने हो। कोरियामा चाहिँ पहिला पहिला कृषि र सानो उद्योगको 중심에 भनेको केन्द्रित गरेर, यिनीहरूलाई केन्द्रित गरेर यी सानो खुजो अचिमान भनेको उद्योगको संरचना भए तापनि विगतमा कृषि क्षेत्र साना उद्योगलाई केन्द्रित गरेर कोरियाको औद्योगिक संरचना भए तापनि 현재는 भनेको अहिले आजभोलि प्रेजेन्टमा कस्तो छ हेर्नुहोस् है। प्रेजेन्टमा चाहिँ 제조업과 서비스업 등, 제조업 भनेको उत्पादन क्षेत्र र 서비스업 भनेको सेवा क्षेत्र आदि, हेर्नुहोस् है, आदि खोबुगा गाजी भनेको खोबुगा भनेको उच्च मूल्याङ्कनका, खोबु भनेको उच्च, गाजी भनेको मूल्यका है, उच्च मूल्यका, सानोबे भनेको उद्योगहरूको, फिजुनी भनेको अनुपात अथवा दर, नोफा जसुमिदा भनेको उच्च बन्दै गएको छ, उच्च बन्दै गएको छ। अब सुन्नुहोस् है, अब हेर्नु है यहाँ एकदम ध्यान दिने है, ध्यान दिने, साइड नहेर्नु, यता हेर्नु क्या, अलि हेर्दाखेरि एक्टिभ गरेर पनि बुझिन्छ है। अब हेरौँ हामीले के पढाएको छौँ, कोरियामा उद्योग कस्ता छन् भन्ने कुरा पढिरहेका छौँ नि त। कस्ता रहेछन्? विगतमा त साधारण कृषि र सानो उद्योगहरूलाई केन्द्रित बनाएर औद्योगिक संरचना भए तापनि अहिले कस्तो छ? उत्पादन क्षेत्र छेजप। ल हामीहरू कोरियामा काम गर्न जाने भनेको छेजपमा हो धेरै जाने, अर्को नुङ्गममा हो एग्रीमा छेजप। उत्पादन गर्ने, उत्पादन भनेको कुनै एउटा नयाँ सिर्जना गर्ने कम्पनीहरू धेरै छन् अहिले। र सर्भिस अफ भनेको सेवा, सेवा भनेको धेरै पर्छ, यसमा पर्यटन सेवा पर्छ, उपचार सेवाहरू पर्छ, अन्य धेरै यस्ता खालका सर्भिस दिने कम्पनीहरू पर्छन्। यस्ता खालका कम्पनी आदि। खोबुगाकाजी भनेको उच्च मूल्याङ्कनका, भनेको मतलब कम्पनीको भ्यालु हुन्छ नि, त्यो उच्च भ्यालुका, अरबौँ खर्बौँका भन्ने खोज्या, त्यो उच्च भ्यालुका। सानोपे भनेको उद्योगको फिजुनी भनेको दर, त्यो उद्योगको त्यो अनुपात, नोफा जसुमिदा भनेको उच्च बन्दै गएको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि कोरियाका उद्योगहरू उच्च मूल्याङ्कनका आधुनिक सामान उत्पादन गर्ने हैन, उत्पादनका सेवा उत्पादनका उत्पादन गर्ने उद्योग संरचना चाहिँ उच्च मूल्याङ्कन बढ्दै गएका छन् भनेर यसले भन्छ। धन्यवाद है। के त भन्दा कोरियाको औद्योगिक संरचना चाहिँ आन्तरिक सिप र अन्तर्राष्ट्रिय बजारको अनुसार निरन्तर रूपमा परिवर्तन भइरहेको छ। विगतमा एग्रिकल्चर र सानो उद्योगहरूलाई केन्द्रित गरेर बनेका ती औद्योगिक संरचना आजभोलि चाहिँ उत्पादन क्षेत्र, सर्भिस क्षेत्र आदि उच्च मूल्याङ्कनका उद्योगहरूको अनुपातिक रूपमा बढ्दै गएका छ भनेर भन्छ है। ओके, ल अर्को हेरौँ, अर्को लाइन यही लाइन है यो। तपाईँहरू किताबमा त्यो अर्को छ होला, त्यो होइन है, यही लाइन हो। त्यो अर्को लाइन चाहिँ लास्टमा राख्ने लाइन, अलि अगाडि पनि आएको छ कसै कसैकोमा। यो लाइन हेर्नुहोस् है, अब ध्यान दिनु है। अब हामीले पहिलो प्याराग्राफमा के पढ्यो भन्दाखेरि औद्योगिक संरचना पहिला सामान्य थिए, अहिले आधुनिकीकरण बन्दै गएको छ। अब हेरौँ है, सामान्य के थिए, कस्ता कस्ता छन् उद्योग अरू पनि छ। 농업 भनेको कृषि, एग्रिकल्चर भन्छौँ, अप भनेको माछा पालन, इमप भनेको फरेस्ट्री, वन क्षेत्र, तिनै आदिको यिनीहरू पनि एउटा उद्योगहरू हो नि त। कृषि उद्योग छ, माछा पालन हुन्छ, फरेस्ट्री छ आदिको उद्योगको 1차 산업은 भनेको पहिलो तहको उद्योगहरू चाहिँ कोरियामा उद्योगको चाहिँ तह छुट्याएको छ। यो पहिलो तहको उद्योगहरू हुने के के रहेछन् पहिलो तहका? नुङअप, अप, इमप, तुङ आदि पहिलो तहका उद्योग चाहिँ 한국의 전제, कोरियाको 전제 भनेको जम टोटल है, टोटल जिडिपी यस भनेको जिडिपीमा, जिडिपी भनेको कुल ग्रास्त उत्पादन है, कुल ग्रास्त उत्पादन भनेको ग्रस डोमेस्टिक प्रोडक्ट्स, ध्यान दिनु यहाँ, ग्रस डोमेस्टिक प्रोडक्ट्स भनेको कुनै देशभित्र उत्पादित सामानहरू विदेशमा पठाइएको अनुपातिक दरलाई जिडिपी भन्छ, कुल ग्रास्त उत्पादन। कोरियामा कति उत्पादन भयो त अहिलेसम्म भन्छ जिडिपी हो। अब ध्यान दिनु है, अब एकदम ख्याल गर्नुपर्ने कुरा छ यहाँ, कृषिबाट, माछा पालनबाट, फरेस्ट्रीबाट भनेको यो पहिलो तहका उद्योगहरूबाट कोरियाको टोटल जिडिपीमा छाजिआनुन फिजुनी भनेको ओकट्ने है, त्यसमा पर्ने ओकट्ने, त्यो ओकट्ने त्यसले लिने फिजुनी भनेको दर चाहिँ, ओकट्ने दर चाहिँ साङ्देबाङ जगुरो भनेको अनुपातिक रूपमा ध्यान दिनु है, नाचिमान भनेको कम भए पनि। अब यसले यस्तो एडभान्स खालको शब्द युज गरेको छ, राम्रोसँग बुझ्नु पऱ्यो है। पहिला पहिला हाम्रो सामाजिक पढे जस्तै भयो यहाँ होइन, हुन्छ सामाजिक पढ्ने बेला झोला बोकेर भाग्यो होला, लास्ट पिरियड हुने सधैँ होइन। ल अब एकदमै ध्यान दिनु है, कोरियाको के छ, हामीहरूले औद्योगिक संरचना कस्तो उद्योग छन् भन्ने पढ्दैछौँ। अब कोरियामा कृषि उद्योग छ, माछा पालन उद्योग छ, वन क्षेत्र उद्योगहरू छ। यिनीहरू उद्योगहरू के भन्दा अलिक साना तल्लो तहका, पहिलो तहका, पहिलो तह अलिक सानो, दोस्रो तह अलिक ठुलो, तेस्रो तह अझै ठुलो, चौथो तह भनेको माथिको। भने यस्ता खालका पहिलो तहका उद्योगहरूले कोरियाको जिडिपीमा खासै स्थान ओगटेको छैन भनेको मतलब कोरियाको जिडिपी कति छ, 100% छ भने यी तिनवटा कम्पनीले 1% 2% मात्रै ओगटेको छ, धेरै नओगट्ला भनेको है। ध्यान दिनु कति ओगटेको छ त्यो एक्चुअली त भनेन मैले, तर तपाईँ म बुझाउनु मात्रै खोजेँ है, ध्यान दिनु। जस्तै कोरियाको अहिले जिडिपी 100% छ। जिडिपी भनेको जस्तै कोरियाले धेरै अरू सामान पठाउँछ कि, इलेक्ट्रिक सामान पठाउँछ, गाडी पठाउँछ होइन, अनि मेसिनरी सामानहरू भयो, त्यसमा जिडिपी धेरै हुन्छ कोरियाको। तर यी पहिलो तहका उद्योगहरूमा, कृषि उद्योगमा, माछा पालनमा, फरेस्ट्रीहरूमा चाहिँ जिडिपीमा खासै ओगट्दैन, किनभने कृषिबाट पनि खासै अरू देश पठाउँदैन, माछा पालनबाट माछाहरू के माछाहरू सम्बन्धित खानाहरू, माछाहरू चाहिँ अरू देश पनि खासै पठाउँदैन, फरेस्ट्रीबाट पनि अरू देश खासै पठाउँदैन। त्यो अरू देश नपठाउने हुँदाखेरि यस्ता उद्योगको जिडिपीहरू कुल ग्रास्त उत्पादन चाहिँ अनुपातिक रूपमा अलिक कम भए तापनि, सुन्नुहोस् है, यस्ता उद्योगले ग्रास्त उत्पादनलाई अनुपातिक रूपमा यसको सङ्ख्या कम ओगटे तापनि खुम्मिने भनेको जनताको, नागरिकको खिबुन सिङ्गारे फिरुवान भनेको आधारभूत जीवनमा, बेसिक जीवनयापनमा आवश्यक पर्ने, यी हेर्नु त हामीलाई चाहिन्छ नि त, दैनिक खानु परेन होइन, यस्तो उद्योगले बाहिर मात्रै पठाउनु कुरो भएन नि त। भनेको कोरियन जनताहरूको आधारभूत आवश्यकतालाई पुरा गर्ने नोङसामुल भनेको यो नुङ्गबाट नोङसामुल उत्पादन हुने हो, कृषिबाट कृषिजन्य सामान उत्पादन हुन्छ, अनि सुसानमूल अबबाट सुसानमूल हुन्छ, सुसानमूल भनेको सामुद्रिक खाने अथवा समुद्रबाट उत्पादित सामानहरू, अनि इन्सानमूल भनेको इम फरेस्ट्रीबाट जङ्गलबाट उत्पादित जडीबुटी सामानहरू तुङ्गे आदि। सिङसानेसनुन उत्पादनमा यजनी भनेको अझै 중요한 역할을 하고 있습니다. महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। अब यसले भनेको केही होइन, कोरियाको पहिलो तहका उद्योगहरूले सुन्नुहोस् है के रहेछन्, नुङअप, अप, इमअप भन्ने पहिलो तहको उद्योग रहेछन्। यिनीहरूबाट उत्पादित बाहिर पठाइँदैन, यसको अर्थ त्यो है, खास जिडिपीमा सामेल छैनन् भनेको अर्थ बाहिर अलिक कम पठाइन्छ। तर बाहिर कम पठाएपछि त मान्छेले आवश्यकता त पुरा गरेको छ नि त। किनभने कोरियन जनतालाई सबै नुङ्गो एग्रिकल्चरबाट, एग्रिकल्चर त जनताले त खानु पऱ्यो, खालि पठाउनु मात्रै त भएन होला। अनि माछा पालनबाट जो सामुद्रिक खानेकुराहरू जस्तै त्यहाँ धेरै माछादेखि लिएर अरू पनि हुन्छन् त्यो। अनि यिनीहरू भनेको फरेस्ट्रीबाट जडीबुटीदेखि लिएर दाउरादेखि लिएर काठदेखि लिएर धेरै धेरै कुराहरू हुन्छन्। त्यो कुराहरूमा के गर्छ, कोरियन जनताहरूको आधारभूत आवश्यकतालाई पुरा गर्नको लागि उत्पादित गरेको छ, बाहिर खासै पठाइँदैन। यस्ता उद्योगहरू पनि कोरियामा छन् भनेर भन्छ। अर्को हेरौँ, हेर्नु है, 현재 अहिले चाहिँ आजभोलि चाहिँ 한국은 कोरिया चाहिँ 전자 भनेको इलेक्ट्रिक है, इलेक्ट्रोनिक भनौँ, इलेक्ट्रिक्स भनेको मतलब 전자 इलेक्ट्रिकहरू क्या, 자동차 भनेको कार अथवा गाडी, 조선 भनेको सिप बिल्डिङ पानी जहाज गम्न है, 화학산업 भनेको रासायनिक, रासायनिक भन्छौँ हामीले, रासायनिक भन्छौँ, रासायनिक पदार्थ, यो जे उत्पादन गर्दा पनि रासायनिक पदार्थ चाहिन्छ। तुङ्गेस आदिमा 세계적인 경쟁력을 भनेको आर्थिक प्रतिस्पर्धा, आर्थिक प्रतिस्पर्धा 가지고 있습니다 लिएको छ। अब सुन्नुहोस् है, अब कोरियामा चाहिँ एकदमै ध्यान दिनु है, अलिकति एक्टिभ हुन्न, अझै निराश नगर्नु, लामो लामो सबै धेरै कुरा भन्नुपर्छ, फेरि स्वयं स्वयं मात्रै भन्यो भने त बुझ्नुहुन्न, फेरि बिस्तारै भन्नु पऱ्यो, सबै कुरा खुलाउनु पऱ्यो। अब सुन्नु ध्यान दिनु है, अहिले हामीले पढिरहेको उद्योग कस्ता छन् कोरियामा, कस्तो छ उद्योगहरू, कस्ता प्रकारका उद्योगहरू छन्। उद्योगहरू सामान्य पनि रहेछन्, कृषि रहेछ, अनि त्यसपछि फरेस्ट्री रहेछ, अनि माछा पालन रहेछ। तिनीहरूले बाहिर खासै पठाउँदैनन् होइन, तर कोरियन जनताको आधारभूत आवश्यकताहरू पुरा गर्नलाई उत्पादन हुन्छ। अब अहिले चाहिँ हेर्नुहोस् है, अहिले चाहिँ कोरियामा इलेक्ट्रिकहरू हुन्छ कि छन्जा। इलेक्ट्रिक भनेको घरायसी सामानको इलेक्ट्रिक पनि हुनसक्छ, जस्तै घरायसी सामानको इलेक्ट्रिकहरूमा एसीहरू पर्छ, फ्रिजहरू पर्छ इत्यादि कुराहरू कोरियामा उत्पादित हुन्छ यो कुराहरू, सुन्नुहोस् है। अनि त्यसपछिबाट 자동차 गाडीहरू कोरियाको होन्डाहरू अनि कियाहरू अन्य धेरै गाडीहरू छ। अनि 조선 भनेको पानी जहाज, पानी जहाज बनाएर ठुला ठुला पानी जहाजहरू सिपहरू निर्माण गरेर अरू देशलाई बेच्छ। अनि 화학산업 भनेको रासायनिक उद्योगहरू, रासायनिकहरू सब थोकहरू रासायनिकबाट बन्ने हो होइन। जे बन्छ उद्योगमा, जे अगाडि बढ्छ त्यो रासायनिकबाट बन्ने हो। त्यो रासायनिक उत्पादन गर्ने उद्योगहरू आदिले चाहिँ विश्वव्यापी रूपमा कोरिया मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा 경쟁력을 가지고 있습니다 भनेको आर्थिक प्रतिस्पर्धात्मक जो क्षमता छ, आर्थिक प्रतिस्पर्धात्मक क्षमतालाई लिएका छन् भनेको मतलब अन्तर्राष्ट्रिय बजारमा लडिरहेका छन्। कोरियाबाट उत्पादित इलेक्ट्रिक सामानहरू, गाडीहरू, पानी जहाजहरू, रासायनिक उत्पादनहरू अन्तर्राष्ट्रिय बजारमा उनीहरू के गरिरहेका छन् त लडिरहेका छन् भने अगाडि को अगाडि बढ्छ भनेर हिँडिरहेका छन्। त्यो विशेष गरी कोरियामा उत्पादित ठुल्ठुला के रहेछन् उद्योगहरू। सामसङ भनेको सामसङ कोरियाको सबभन्दा ठुलो, एकछिन रोक्नु भन, सबभन्दा ठुलो भनेको सामसङ है। सबैभन्दा ठुलो उद्योग भनेको हो सामसङ हो। अब कोरिया त कस्तो सुनिन्छ भने सामसङ कम्पनीले चाहिँ कोरियाको अर्थतन्त्र ध्वस्त पार्न सक्छ अरे। सामसङ भन्ने कम्पनी अरू देश लग्यो भने कोरिया त के भयो, सामसङ धेरै उत्पादन हुन्छ नि, इलेक्ट्रिक पनि हुन्छ सामसङको त, ओहो कति धेरै हुन्छ नि त, एसी फ्रिजदेखि लिएर मोबाइल भयो, अन्य धेरै उद्योग छ के सामसङको, ठुलो उद्योग हो भनेको अन्तर्राष्ट्रिय हो सामसङ। ह्युन्डाई भनेको ह्युन्डाई गाडी, हुन्डाई गाडी। एलजी भनेको एलजी इलेक्ट्रिक सामान प्रयोग हुन्छ, एसी हिटर सिटर सब एलजीको हुन्छ। फ्री सिरिज ब्रान्ड कोरियाको एलजी वा खातुन जस्ता। थियो 기업들이 भनेको थियो भनेको जहिले पनि ठुलो भन्ने बुझ्ने है, ठुलो 기업들이 भनेको उद्योगहरूले यस्ता ठुलो उद्योग कोरियामा सामसङहरू, होन्डाईहरू, एलजीहरू जस्ता ठुलो उद्योगहरूले ग्लोबल 시장에서 भनेको ग्लोबल बजारमा, अन्तर्राष्ट्रिय बजारमा 중요한 위치를 차지하고 있습니다। महत्त्वपूर्ण स्थान ओगटिरहेका छन्। भनेको के हो भने कोरियाबाट उद्योगबाट उत्पादित, सामसङ उद्योगबाट उत्पादित, ह्युन्डाईबाट उद्योग, एलजीबाट उद्योगबाट उत्पादित कोरिया मात्रै नभएर जस्तै अमेरिका अनि त्यसपछिबाट लिएर के भन्छ चाइना, जापान जस्ता तिनीहरूको बजारमा पनि महत्त्वपूर्ण स्थान ओगटेका छन् भनेको मतलब के हो भने कोरियाबाट उत्पादित सामानहरू अरू देशमा नै बिक्री वितरण भइरहेका छन्। 또한 अनि आइटी와 소프트웨어 산업에 IT भनेको IT information technology भन्छ। IT नेपालमा पनि पढाइ हुन्छ, तर नेपालमा पढाइ के हुन्छ थाहा छैन, तर इन्टरनेसनलमा राम्रो छ IT, international information technology एउटा पढाइ हो, विषय यहाँले बुझ्नु भएको छ नि। त्यो IT र सफ्टवेयर भनेको सफ्टवेयर, इङ्ग्लिस शब्दबाट आएको यो सफ्टवेयरहरू भनेको अनलाइनका एउटा हुन्छ नि, एउटा पार्टी छ नि त, एउटा अनलाइन मेरो विश्व छ नि त होइन। IT software भनेको त एउटा त्यो भित्र एउटा छुट्टै विश्व अड्किया छ। त्यो उद्योगको फाल्जनु फादिङ्गोरो भनेको त्यो उद्योगको विकासको आधार बनाएर, यो फादिङ्गोरो भनेको आधार बनाएर कोरियाले IT उद्योगहरूमा, सफ्टवेयर उद्योगहरूमा ती उद्योगको विकासलाई आधार बनाएर खुमुक भनेको आर्थिक, खेयुक भनेको शिक्षा, उइरो भनेको उपचार, खनगाङ भनेको पर्यटक, तुमी आदि सर्भिसो सानो सेवा उद्योगहरूको कोरियाको डिजिटल 경제 발전을 이끌고 있습니다. आर्थिक डिजिटल भनेको डिजिटल 경제 भनेको आर्थिक 발전을 विकासलाई 이끌고 있습니다 भनेको बटुलिरहेको छ। अब सुन्नुहोस् है, कोरियामा अर्को उद्योगहरू पनि छन्, IT उद्योगहरू छन्, सफ्टवेयर बनाउने कम्पनीहरू छन्। हो, त्यो कम्पनीको विकासलाई आधार बनाएर कोरियाको आर्थिक छ त्यसैमा, शिक्षा त्यसैमा छ, उपचार त्यसैमा छ। हो, त्यस्ता पर्यटकहरू त्यसैमा, त्यस्ता उद्योगहरूले के भन्छ, जस्तै शिक्षा, आर्थिक, पर्यटकहरूले के भन्छ, सर्भिसु सानप भन्छ। हो, त्यो सर्भिसु सानप चाहिँ कोरियाको डिजिटल आर्थिकलाई विकासलाई बटुलिरहेको छ। खुरिगो र हेर्नुहोस् है, र खुरिगो भनेको र 한국의 케팝, कोरियाको केपप हामीले पढ्यौँ लेसन 30 मा। 드라마, ड्रामा, 영화, film तुङे आदि 세계적인 인기 अन्तर्राष्ट्रिय रूपमा पपुलर। हिमोपी मुन्वा भनेको के हो? हिमोप भनेको के हो? शक्ति भन्नु हिमबाट आएको नि त, सहयोग भयो है। अब सुन्नुहोस् है, मुन्वा कन्टेन्सुगा भनेको कन्टेन्ट, कन्टेन्ट भनेको सामग्री, सानो उद्योग पनि खुन छुमोको भनेको ठुलो ध्यान फात्को सीमित पाइरहेको छ। अब सुन्नुहोस् है, यहाँ एकदम हेर्नु है, खुरीको अनि हेर्नु यहाँ 한국의 केपप, कोरियाको केपप, केपप भनेको कोरियाको BTS, new जेन्सु, अनि त्यसपछि लिएर ब्ल्याक पिङ्ककोहरूले सामूहिक डान्स देखाउने र अरू देशमा गएर पनि स्टेज सो गर्ने खालको ग्रुपलाई केपप भन्छ, हामीले पढायो। त्यस्ता ग्रुपहरू। अनि ड्रामा, कोरियाको ड्रामा एकदमै होइन, एकदमै चाखलाग्दो खालको, एकदमै कुराकानी भएर अनि कलाकारहरूको वास्तविक अभिनय भएर धेरै मन पार्छ नि त्यो ड्रामा अनि फिल्म आदिले गर्दा विश्वमा पपुलरमा, हेर्नुहोस् है, विश्व पपुलर छ नि त, हामीले हालि पनि पढायो, यिनीहरूले गर्दा अन्तर्राष्ट्रिय रूपमा एकदम चिनिया छ कोरियामा, कोरियाको संस्कार चिन्नलाई सहयोग गराएको छ भने होइन। हो, त्यो अन्तर्राष्ट्रिय पपुलर हुनुमा के गरेको छ त, सहयोग गरेको सांस्कृतिक कन्टेन्ट, कन्टेन्ट भनेको सामग्री पनि, सामग्रीको उद्योगहरू पनि भनेको हामीले फिल्म इन्डस्ट्री भन्छौँ, फिल्म उद्योग हो, त्यस्तै यी उद्योगहरू पनि ठुलो रूपमा ध्यान पाइरहेको छ अथवा त्योतिर उनीहरू लच्किरहेको छन् भनेर भन्छ। ल, त्यसपछि अर्को लास्ट एउटा छ अझै, ध्यान दिएर हेर्नु है। ल, अब निकाल्नु। अब जाउँ छेगुनेनुन भनेको आजभोलि चाहिँ, अहिले सुन्नुहोस् है, अहिले अथवा आजभोलि भन्ने अर्थ लाग्छ यसले। यी साछा सानो भनेको चौथो तहका, अघि हामीले एक तहका भनेर त इमप, अप र नुमपलाई हामीले पढ्यौँ। त्यसरी यो भनेको एकदम चारौँ तहका उद्योगहरूको ह्यङमिन भनेको आधुनिक अथवा नयाँ क्रान्ति पनि भन्छ त, हामीले यसरी बुझौँ न, नयाँ सिदेरो भनेको पुस्तालाई, हाम्रो पुस्ता के, अब हामीभन्दा पनि सानो पुस्ता अझै पुस्तालाई फेदिहाय भनेको के र तयार गरेर, त्यसलाई रेडी गरेर तयार गरेर। अब सुन्नुहोस् है, अब हेर्नुहोस् है, यसलाई भनेको के हो भने अहिले त धेरै टेक्नोलोजी अगाडि पुगेको छ नि त है, खतरा टेक्नोलोजी छ अन्तर्राष्ट्रिय बजारमा, त्यो सबै टेक्नोलोजी त कम्पनीले उत्पादन गर्ने हो नि त होइन, कम्पनी उत्पादन। अब कोरियाले पनि अहिले के गरिरहेछ भन्दा चारौँ तहका उद्योगहरूलाई है, यो आधुनिक अथवा क्रान्ति भन्छ, हामीले आधुनिक भनौँ, आधुनिक अथवा नयाँ पुस्तालाई फेदिआएर तयार गरेर नयाँ पुस्ता भनेको खतरा आइटीहरू पढेका छन् होइन, धेरै कुरा जानेका छन्, ती पुस्तालाई तयार गरेर इन्गोङजिनुन भनेको एआई, हामीले एआई भन्छौँ नि, एआईको रूपमा अहिले हामीले च्याट जिपिटी एआईहरू क्या, एआई भनेको एउटा कम्पनीले उत्पादन गरेको हो नि त्यो पनि होइन, चाइनिज एआई छ, अरू देशकै एआई, आफ्नो देशकै एआईहरू छन्। एआई भनेको नयाँ टेक्नोलोजी हो, जे भन्यो त्यो खोजिदिएर दिन्छ त्यसले एआई। अनि बिग डेटा भनेको बिग डाटा, ठुलो खालको डाटाहरू, जस्तै जुन देशमा धेरै डाटा भयो त्यो देश अगाडि बढ्ने भन्ने, अमेरिकासँग धेरै डाटा छ नि त, किनभने विश्वको मान्छेको डाटा छ उसँग होइन, किनभने इडिबी सिडिबी के के खोलाइ खुलाइहरू पनि डेटा लिएको छ। कोरियाले पनि त्यसै गरी बिग डेटा। अनि 자율주행차 स्वचालित कार, स्वचालित कार भनेको मान्छे नबसिकन चल्ने कार, आफू हिँड्ने कि बाटोमा हिँड्ने कार। लोबोटिनो भनेको रोबोट आदिको खिसु खेबारे भनेको सिपको विकासमा, सुन्नुहोस् है, सिप विकासमा मानुन भनेको धेरै थुजारुल हागो इसुमिदा इसुम धेरै लगानी गरिरहेको छ। थुजारुल हादा भनेको लगानी गरिरहेको छ। अब कोरियाले चाहिँ के गरेको छ अहिले आधुनिक पुस्तालाई तयार गरेर एआईहरूमा, बिग डेटाहरूमा, मान्छे पनि यत्तिकै चल्ने गाडीहरूमा, रोबोटहरूमा आदिको सिपको विकास गर्नको लागि धेरै लगानी लगाइरहेको छ। र इरुल थुङ्गे भनेको यस मार्फत भनेको यिनीहरू मार्फत, सेरोन भनेको नयाँ, सङ्जाङ थुङ्गेको छाक्कोजा के भनेको होला, नयाँ, सङ्जाङ भनेको इन्जिन। अब हेर्नुहोस् है, यो एक प्रकारको एआई भनेको इन्जिन हो। थुङ्गेको छाक्कोजा भनेको नयाँ इन्जिन खोज्नको लागि 노력을 하고 있습니다. प्रयत्न गरेको। अब एआई भनेको एउटा नयाँ इन्जिन हो नि, सुन्नुहोस् है, नयाँ इन्जिन हो नि त। अब त्यो एआई खोजेर पो भेट्यो नि त, नयाँ इन्जिन खोज्यो हो। त्यस्तै एआई जस्तै अरू पनि नयाँ इन्जिन होला होइन, यिनीहरूको माध्यमबाट कोरियाले अझै यस्ता यस्ता खालको नयाँ इन्जिनहरूको जो विकास छ, त्यो नयाँ इन्जिनहरूको जो परिवर्तन छ, त्यो परिवर्तन खोज्नको लागि प्रयत्न गरिरहेको छ, नयाँ इन्जिन पत्ता लगाउनलाई परिवर्तन गरिरहेको छ भने है। अर्को हेरौँ, इरान भनेको यस्ता सानब कुचे भनेको औद्योगिक संरचनाको फेनोमेनन भनेको परिवर्तनले पहिला सामान्य थिए, आजकल एकदम खतरा खालका इन्जिनहरू खोज्ने सम्मतको परिवर्तनले चाहिँ 한국 कोरियाको 경제 भनेको आर्थिक रूपमा 국제 अन्तर्राष्ट्रिय रूपमा 경쟁력을 भनेको अन्तर्राष्ट्रिय बजार आर्थिक अन्तर्राष्ट्रिय बजारको प्रतिस्पर्धात्मकलाई नोफिनुन्ते भनेको उच्च राख्ने बेलामा खिय हागो सीमिता योगदान पुर्याएको छ। यो कस्तो हो भने कुनै पनि देशको आर्थिक क्रान्तिमा हैन, आर्थिक विकासमा कुनै पनि देशबीचको चाहिँ कम्पिटिसनमा प्रतिस्पर्धामा अगाडि बढ्नको लागि यी उद्योगहरूले चारौँ तहका उद्योगदेखि लिएर अरू धेरै उद्योगहरूले कोरियाको अन्तर्राष्ट्रिय बजारमा लड्नको लागि क्रान्तिको लागि सहयोग पुर्याइरहेको छ। भनेपछि अब हामीले के बुझौँ, कोरियामा सामान्य उद्योगदेखि लिएर चारौँ तहका यस्तो हाई लेभलसम्मका नयाँ इन्जिन खोज्नेसम्मका उद्योगहरू कोरियामा अहिले सञ्चालित छ। अलिअलि मेसो पाइयो कि अल्छी लाग्यो? ल एकचोटि पढौँ त सर, सर पढौँ, सर पढौँ, सर पढौँ, पालो अब तपाईँहरूको।